ल, हामी चाहिँ मन्दिरको ग्राउन्ड ढलान गर्दैछौँ। यो हाम्रो गौतम बन्धुहरूको श्री बाह्रमर्ष कुलाचारीको मन्दिरको ग्राउन्ड है, यो हामी ढलान गर्दैछौँ आज। हामी गाउँका दाजुभाइहरू सबैजना मिलेर आफ्नै लगानीमा है, यो राज्यको कोषबाट कुनै सङ्घ संस्थाको नामबाट एक रुपियाँ पनि लगानी नगरेको यो हाम्रो बाह्रमर्ष कुलाचारीको मन्दिर। यो सुनापति गाउँपालिका वडा नम्बर 1 गुन्सीको बोजिनी अन्तर्गतको है। यो बोजिनी अन्तर्गतका हामी गौतम बन्धुहरूको यो कुलाचारको मन्दिरको ग्राउन्ड ढलान गर्ने प्रोग्राममा हामी आज सबैजना जुटिराखेका छौँ। यसरी काम रमाइलो ढङ्गले काम भइराखेको छ। तपाईँहरू कता कताबाट हेरिरहनु भएको छ, सबैले यसै गरी आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम यसै गरी बनाउनु होला। अहिलेको जेनजी पुस्ताले खोजेको पनि यस्तै हो, आफै खट्यो भने यो देशमा केही हुन्छ, होइन भने केही पनि हुँदैन। कुनै राज्य र राजनीतिक निकायको भरोसा भरमा पर्नेहरूले के पनि गर्दैन, देशमा विकास हुँदैन। हामीले आफै आफै आफ्नो क्षेत्रबाट आफ्नै आफ्नै श्रमदान लगानी गरेर यति ठुलो संरचना बनाएका छौँ। यो मन्दिरमा कुनै राज्यको एक रुपियाँ पैसा परेको छैन, कुनै सङ्घ संस्थाले एक रुपियाँ सहयोग पनि गरेको छैन। यो हाम्रो आफ्नै किस्मतबाट है। यहाँहरू पनि यसरी जुटेर काम गर्नुहोला। दर्शकबिनहरू, हामीहरू एकजुट भयौँ, सामाजिक एकता भयो भने जे पनि गर्न सकिँदो रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित भएको छ है। यसै गरी सामाजिक एकता कायम गरेर कुनै प्रतिशोध नलिकन काम गर्नुभयो भने जे पनि बन्न सक्छ है। ल हेर्नुहोस् त, यस्तो ढङ्गले काम हुन्छ हाम्रो क्षेत्रतिर। सामाजिक एकता भनेको यो हो, यसैलाई भनिन्छ सामाजिक एकता, यसैलाई भनिन्छ विकास। विकास हत्केलामा थापेर थाल थापेर आउँदैन। विकासको लागि हामी आफै जुट्नुपर्छ। हामी दाजुभाइ साथीभाइ जुटेर केही गर्न चाह्यौँ भने सामाजिक एकता कायम गरेर गर्न सक्छौँ। हामीसँग आर्थिक अभाव पनि परेन। यति ठुलो भौतिक संरचना हामीले आफ्नै ढङ्गले आफ्नै तरिकाले निर्माण गरिसक्यौँ। ल हेर्नुहोस्, विकासको लागि तन मन र विचार एक ठाउँमा हुनुपर्छ है। ल हेर्नुहोस् कस्तो ढङ्गले काम हुन्छ हाम्रो यहाँनिर। तपाईँहरू पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो समाजमा यसै गरी सामाजिक एकता कायम गरेर गाउँका दाजुभाइ बन्धुहरू एक ठाउँमा जुटेर काम गर्नुभयो भने यस्तै ढङ्गले विकास गर्न सक्नुहुन्छ। यो हाम्रो सुनापति गाउँपालिका वडा नम्बर 1 गुन्सी भदौरेको बोजिनी अन्तर्गतको यो श्री गौतम बन्धुहरूको यो श्री, हामीले अहिले बोर्ड चाहिँ राखेका छैनौँ। हाम्रो 12 मस्त कुलाचारको चाहिँ एउटा मन्दिर है यो। अनि यसको लागि हाम्रो विशिष्ट यहाँनिर एकजना दाई हुनुहुन्छ, सामाजिक सेवक दाई, यता फर्केर हेरिदिनुहोस्। ल यसको सबै व्यवस्थापक चाहिँ उहाँले गर्नुभएको छ है। सहरदेखि गाउँसम्म सबै यसको नेतृत्व र के अरे व्यवस्थापक चाहिँ हाम्रो दाई हेमलाल गौतम दाई हुनुहुन्छ। ल उहाँले व्यवस्था गरेर यति ठुलो भौतिक संरचना निर्माण गरिसकेको छ है। ल हेर्नुहोस् त, यो राज्यको एक रुपियाँ पैसा पनि हाम्रो यहाँनिर परेको छैन, कुनै सङ्घ संस्थाले एक रुपियाँ लगानी पनि गरिदिएको छैन। हामी आफ्नै आफ्नो श्रम र देनबाट यति ठुलो भौतिक संरचना हामीले निर्माण गऱ्यौँ। यो यति हाइटमा तपाईँको तलदेखिबाट माथिसम्म हेर्नुहोस्, यस्तो ढङ्गले काम भएको छ है। ल हेर्दै गर्नुहोला, तपाईँको the village diary YouTube च्यानलमा पनि यो भिडियो आइरहन्छ हजुरको, हेर्दै गर्नुहोला। नयाँ नयाँ भिडियोको लागि हामीलाई बेला बेलामा सम्झिरहनु होला।